नमस्कार सबैजना, मेरा युट्युबबाट हेर्नुहुने, फेसबुकबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको हामी टपिक्सको कुरा के गर्छौँ भनेपछि अब दिनदिनै हामीले देखिरहेको छ हाम्रो घर परिवार वरिपरि, हाम्रो समाजमा, हाम्रो देशमा एउटा कुरा के देखिन्छ भनेपछि धनी मान्छेहरू झन् झन् धनी हुँदै जानुभएको छ हैन, गरिब मान्छे चाहिँ झन् झन् गरिब। जो धनी छ, जोसँग पैसा छ, जोसँग सम्पत्ति छ हैन, उहाँहरू चाहिँ झन् धनी धनी हुँदै जानुभएको छ डे टु डे है, बढ्दैछ उहाँको सम्पत्ति। भनेपछि गरिब मान्छे चाहिँ झन् झन् गरिब भइरहेको छ। त्यो कारण किन होला, के कारण होला, रिजन के होला हैन? फेरि अर्को कुरा के कुरा फरक छ भन्दा एउटा मेन रिजन भनेको धनीले के गर्छन् र गरिबले के गर्दैनन्। धनीले चाहिँ के गर्छन् हैन, धनीले चाहिँ के गर्नुहुन्छ, गरिब मान्छेले चाहिँ त्यो किन गर्दैनन्, के गर्दैनन्, धनीले जे गर्छन् त्यो गरिबले के गर्दैनन्। अब यही टपिक्समा आज हामी डिस्कस गर्ने हो। भिडियो अलिकति लामो हुनसक्छ, लामो भए पनि तपाईँले एकदमै काम लाग्ने किसिमको छ भिडियो, तपाईँको नलेजको लागि र तपाईँको फाइनेन्स बेटर हुने टाइपको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईँको साथीसम्म पुर्याइदिनु होला भिडियो। ल अब कुरा हामी स्टार्ट गरौँ। फर इक्जाम्पल एउटा इक्जाम्पलबाट स्टार्ट गरौँ। हामी के कुरा गरौँ भन्दा जस्तै धनीले पैसा पनि धेरै कमाउँछ होइन, धनीले नर्मली पैसा पनि धेरै कमाउँछ, इन्कम नर्मली बढी हुन्छ। अब गरिबको चाहिँ, पुवरको चाहिँ इन्कम के हुन्छ त, कम हुन्छ, इन्कम कम हुन्छ। धनीको इन्कम मानौ एउटा ठिकठाकको इन्कम। अब नेपालमा धनी र गरिब कसो कुन क्याटेगोरीमा राख्ने हो भन्दा मान्छे कि म चाहिँ दुईवटा क्याटेगोरीमा राख्छु, अब प्रायः जसो मान्छेले चाहिँ तिनवटा क्याटेगोरीमा राख्ने गर्छ। जस्तै के भन्दा अब एकदमै कुनै कुरा पनि कम छ, एकदमै पैसा कमाइरहेको छ, एकदमै एउटा धनी हुन्छ होइन, के भनेपछि गरिब हुन्छ। बिचमा मिडल फ्यामिली भनेर सुहाउनको लागि एउटा भन्ने एउटा वर्ड्स कुनै ठाउँमा म्याच गर्छ भन्नाले मात्रै हो, नत्र धनी गरिब मात्रै छ। अब बिचको मिडल फ्यामिली भन्ने पनि गरिब नै हुन्छ है। अब ठिकठाक एउटा मिडल फ्यामिली, अब ओभरलेस धनी नभने एउटा मिडल टाइपको धनीले चाहिँ अब इन्कम चाहिँ नर्मली ल मन्थली एक लाखदेखि मानौ 2 लाखसम्म कमाउँछ हैन। इन्कम उसको एउटा जब गरेर होस्, एउटा कुनै सानो बिजनेसबाट एउटा मिडल फ्यामिलीको धनीले उसको यति हुन्छ कमाउँछ। भनेपछि गरिबले कति कमाउँछ, 30,000देखि 50,000सम्म है, 30,000देखि 50,000सम्म आउँछ। कमाउन पनि धनीले पनि कमाएको छ, गरिबले पनि कमाएको छ। अब धनीले अलिकति बढी कमाएको इन्कम छ भने गरिबको अलिकति के छ त, कम इन्कम छ। धनीको के छ त, बढी इन्कम छ। अब भन्नुको मिनिङ के हो भन्दा अब धनीले के गर्छन् भनेपछि आफ्नो कमाइको 75% के गर्छ त, इन्भेस्टमेन्ट गर्नुहुन्छ, इन्भेस्ट गर्छ, 75% इन्भेस्ट गर्छ। ल गरिबले भनेपछि 25% कति पछि 25% चाहिँ उसले के गर्छ त, खर्च गर्छ, एक्सपेन्सहरू। एक्सपेन्स भन्नाले अब घर रेन्ट छ भने रेन्ट होला, खानेकुराहरू होइन, सबै कुरा सपिङ सबै उसको 25%मा हुन्छ भने 75 के गर्छन् त धनीहरूले, रिच मान्छेको कुरा गर्दैछु म, इन्भेस्ट गर्छन्। भनेपछि पुवरले चाहिँ के गर्छ भन्दा पुवरले चाहिँ 75% खर्च गर्छ एक्सपेन्सेसहरू, अब घर भाडा होला, खानेकुरा होला, सपिङ होला, सबै कुराहरू यसमा भयो नेसेसरी खर्चमा 75%। अनि रहेको 25% पनि के गर्छ, लाइबिलिटिजमा खर्च गरिदिन्छ, लाइबिलिटिजमा खर्च गरिदिन्छ।
LIBILITIS लाइबिलिटिजमा खर्च गरिदिन्छ उसले 25%। अब राम्रो जिनको ज्याकेट आएको छ है, अहिले त ब्रान्डिङ कुन चलिरहेको छ, ब्रान्डिङ कुन सुजहरू चलिरहेछ होइन, कुन टी सर्टहरू आएछ, त्यस्तो टाइपको एउटा लाइबिलिटिजमा खर्च गर्छ होइन। अब के भयो कुरा भन्दा धनी मान्छेले चाहिँ इन्भेस्ट गरेको पैसा चाहिँ के भयो त, ग्रोथ भयो, यहाँनिर ग्रोथ भयो। कुन पर्सेन्टले, अब तपाईँको 25%ले भयो कि 30%, जति पर्सेन्ट भयो भने उसको इन्भेस्ट गरेको इन्कमलाई इन्भेस्ट गरेर के भयो, ग्रोथ भयो, माथि ग्रोथ भयो, सम्पत्तिमाथि सम्पत्ति थप्यो भनेपछि खर्च गरिब माइन्डसेट मान्छेले, गरिब मान्छेले चाहिँ आफूले कमाएको सबै पैसा के गर्यो त, खर्च गर्यो, बाँकी रहेको लाइबिलिटिजमा सक्यो, इन्भेस्ट जिरो। त्यसैले गरिब मान्छे चाहिँ गरिबै रहन्छन्, धनी मान्छे चाहिँ झन् झन् धनी हुन्छन्। एउटा कारण यो हो, सबभन्दा ठुलो कारण, मेन रिजन, 99% को मेन रिजन यो हो। अब धनीले 75% इन्भेस्ट गर्छन्, अब गरिबले चाहिँ के गर्दा ठिक होला, यहाँनिर हामीले के मोडिफाई गर्दा ठिक छ, खर्च कमाइ कम छ ठिक छ, कमाइ खर्च कम छ, खर्च पनि हामीले मेन्टेन गर्नु पऱ्यो र इन्भेस्टलाई पनि के गर्नु पऱ्यो, बढाउनु पऱ्यो। ल धनी मान्छेले त इन्भेस्ट गरिरहेको छ, अब इन्भेस्ट सेक्टरहरू गर्दैला, उसले एसआइपी गर्दैला, फिक्स डिपोजिट गर्दैला, फिक्स सेभिङ होइन, SIP, share market, gold, real estate इत्यादि ठाउँमा चाहिँ रिच मान्छेले गर्छ इन्भेस्ट। फिक्स सेभिङ हुन्छ, एसआइपी हुन्छ, सेयर मार्केट हुन्छ, गोल्ड हुन्छ, रियल इस्टेट हुन्छ होइन, हाउसिङ हुन्छ होइन, त्यसै गरी आफ्नो बिजनेसमा हुन्छ। यत्रो टपिक्सहरूमा धनी मान्छेहरूले इन्भेस्ट गर्छन् आफ्नो कमाइलाई, यहीँबाट कमाउने हो, यो इन्कमलाई पनि यसै ठाउँमा इन्भेस्ट गर्छन् धनी मान्छेहरूले। र गरिब मान्छेले अब के गर्नु पर्छ, सबै ठाउँमा त इन्कम पनि कम छ, म यही कुरा गर्न गइरहेको छु, इन्कम पनि कम छ, इन्भेस्ट पनि गर्नुपर्ने छ भने चाहिँ कसरी गर्न सकिन्छ त? अब गरिब मान्छेले अब के गर्नु पर्यो भने धनी हुने स्ट्राटेजी टाइम चाहिँ लाग्छ, अब टाइम लाग्छ, त्यो टाइम चाहिँ कसरी युज गर्ने भने आफ्नो इन्कमको 50% सेभिङ गर्न खोज्ने है। अब धनी मान्छेले त झन् झन् धनी भएर एसआइपीमा इन्भेस्ट गरिराख्नु भएको छ, केही नभएपछि फिक्स डिपोजिटमा 5 to 7% को रिटर्न आउँछ, एसआइपीमा तपाईँको 12 to 18, 30% return आउँछ, सेयर मार्केटमा जति पनि भन्न सकिन्छ 100% पनि रिटर्न लिन सकिन्छ। गोल्डमा पनि अहिले हरेक वर्षमा के ग्रोथ रेट हेर्दा एकदमै high high rate, high high point भएर बढिरहेको छ गोल्ड। भनेपछि गोल्डमा पनि तपाईँको एभरेज लिनु 16% को रिटर्न छ, एकदमै मिनिमम हामी कुरा गर्ने हो भने 16% रिटर्न छ गोल्डमा। त्यसै गरी रियल इस्टेटमा पनि तपाईँको हरेक वर्ष अहिले 1 करोड लगाएर कुनै एउटा ठाउँमा जमिन किन्यो भने अबको 5 वर्षपछि त्यो 1 करोडको भ्यालुएसन सिधै 4 करोड 5 करोडसम्म पुग्छ। भनेपछि यसमा डबल डबल भएर ग्रोथ भइरहेको छ। हाउसिङहरू भयो, बिजनेसेस, आफ्नो केही बिजनेसहरू छ, केही ब्रान्डिङहरू छ भने त्यहाँ इन्भेस्ट गरिराख्नु भएको छ धनी मान्छेले। यो इन्भेस्ट पनि क्यालकुलेट अनुसार अब कुन ठाउँमा कति इन्भेस्ट गर्ने त्यो तरिकाले गरिराख्नु भएको छ। अब गरिबको कन्डिसनमा के हुन्छ त, आफ्नो कमाएको सबै खर्च हुन्छ त। अब त्योलाई कहाँ कहाँ हामीले इन्भेस्ट गर्न सकिन्छ? सेभिङ हामीले 50% सेभिङ गर्नु पर्यो, 100% 30,000 कमाउने मान्छेले। त्यसपछि उसले सामान्य कुरा एसआइपीबाट स्टार्ट गर्न सकिन्छ, मन्थली 2,000बाट, हजारैबाट पनि स्टार्ट गर्न सकिन्छ, मन्थली 1000 2000बाट यहाँबाट एसआइपी गर्न स्टार्ट गर्न सकिन्छ होइन। त्यसै गरी सामान्य सेयरहरूको पनि इनिसियल कन्डिसनमा आइपिओहरू, एफपिओहरू, त्यसै गरी अरू के हुन्छ यहाँनिर ट्रेडहरू, अक्सन सेयरहरू, सामान्य 100 किता 200 किता होइन, नर्मली यहाँबाट स्टार्ट गर्न सकियो। थर्ड पोइन्टमा हामी के कुरा गर्न सक्छौँ भने गोल्डहरू पनि अब फिजिकल गोल्डको लागि अलिकति इन्भेस्ट बढी चाहिन्छ। फिजिकल गोल्ड होइन भनेपछि अर्को तपाईँको सेयर लिने, हामीले किन्ने, गोल्ड किन्ने, सिस्टमबाटै किन्ने, सिस्टमबाटै बेच्ने। भनेपछि गोल्डमा हामीले नर्मली मन्थली 1000 रुपियाँदेखि स्टार्ट गर्न सकिन्छ। मन्थली यहाँ पनि गर्न सकियो गोल्डमा, फिजिकल होइन है, फिजिकल डिजिटल गोल्डमा, डिजिटल गोल्डमा पनि इन्भेस्ट गर्न सकियो। यहाँ पनि तपाईँको रिटर्न हुन्छ। यहाँ नर्मली 15 जति रिटर्नको कुरा हामीले यहाँ गरिसक्यौँ।
एसआईमा पनि कति रिटर्न हुन्छ, यस्तै सेयरहरूमा पनि रिटर्न, डिजिटल गोल्ड, यस्तो यस्तो कुरामा हामीले के गर्न सकिन्छ, इन्भेस्ट गर्न सकिन्छ। अर्को कुरा भन्दा आफ्नो इम्प्रुभमेन्ट, पर्सनल इन्भेस्टमेन्ट पनि गर्न सक्यो। पर्सनल इन्भेस्टमेन्टको कुरामा के आउँछ भने आफ्नो नलेजहरू, जस्तै कसरी धनी मान्छे धेरै बुकहरू पढ्ने, हरेक कुरा आफ्नो नलेज, आफूलाई ग्रोथ कसरी गर्ने, आफ्नो माइन्डसेटले ग्रोथ कसरी गर्ने, हरेक कुराका टपिक्सहरू हुन्छ। हरेक कुराका टपिक्सहरूभित्र गएर हामीले हरेक कुरा खोजल्दा जे कुरा पनि भेटिन्छ, त्यो पोइन्टहरू, त्यो फर्मुलाहरू, त्यस्तो किसिमको एसेटहरूमा, त्यस्तो कुरो आफ्नो चाहिने लाइबिलिटिजहरू, लाइबिलिटिज भन्दा पनि आफूलाई चाहिने कुरामा, जस्तै आफूले नलेज लिने कुरामा छ भने त्योमा चाहिँ खर्च गर्नुपर्छ। यस्तो कुराहरू गर्दाखेरि आफ्नो चाहिँ फाइनेन्स चाहिँ बेटर बनाउन सकिन्छ। र धनी मान्छेले के गर्छन्, गरिब मान्छेले के गर्दैनन्, केही कुरा छुटेको छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्कार।